कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वले भ्रष्टाचार नियन्त्रणमा अग्रसरता देखाएर भ्रष्टाचार न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजना गरिएको भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको व्यवस्था कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081 विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले तिनै तहका सरकारले सामूहिक रूपमा भ्रष्टाचार नियन्त्रणका लागि रणनीति र कार्ययोजना बनाउनु पर्ने बताउनुभयो। मुख्यमन्त्री कार्कीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेर प्रतिबद्धता व्यक्त गरेर मात्र नपुग्ने धारणा राख्नुभयो।
भ्रष्टाचारका सन्दर्भमा 0% सहनशीलताको ठाउँमा पुर्याउनुपर्छ भन्ने चाहिँ एउटा कमिटमेन्ट हामी सार्वजनिक क्षेत्रका मान्छेहरू, राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, सुरक्षा लगायतका सबै ठाउँको नेतृत्वहरूले एउटा जबरजस्त कमिटमेन्ट गर्ने हो भने हामी ठुलो सफलता प्राप्त गर्न सक्छौँ। मेरो बुझाइ चाहिँ यो रहेको छ। हामीले एउटा कानुनी दायरामा ल्याउनको लागि, कारबाहीको दायरामा ल्याउनको लागि, दण्डित गर्नका लागि र त्यसको माध्यमबाट रिफर्म गर्नको लागि पनि हामीलाई नीति, कानुन र हाम्रा योजनाहरू चाहिँ हामीलाई स्पष्ट चाहिन्छ।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको सो अन्तर्क्रिया कार्यक्रममा सहसचिव राजेन्द्र थापाले भ्रष्टाचार विरुद्धको राष्ट्रिय रणनीति तथा कार्ययोजना सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।